ल थोरै गाउँछ ल, एकछिन सुनौँ।
को
सुनौँ ल ल, तिमीहरूले गाएको भने मैले सुन्छु अनि मैले ल ल सुरु गरौँ ल।
ल शिवु ल
1 1 2 3 ल ल सुरु गरौँ ल।
हान्नु यार एउटा ल,
ल ल ल खै सुरु गरौँ।
नजान्न भाइले मलाई
सो फाइनली मलाई हेर्नु यत्रो घेरिरहेको छ नि, के गर्ने थाहा छैन।
एउटा हान्नु दियो अनि
ल होइन भाइहरूलाई म एउटा कुरा सोध्छु होइन।
यो अलि फराकिलो बनाउँदा
अलि फराकिलो
थोरै फराकिलो, धेरैले हेर्न।
भाइ यहाँ हो यो भाइलाई चिन्छौ यो
ए सुन है, आवाज पनि सुन्नुपर्छ, नचिच्याउ है एकछिन।
भाइलाई, यो भाइलाई चिन्छौ? के नाम हो यसको? के नाम हो यिनको? कतिमा पढ्छौ?
म छमा म पढ्छु।
अनि के गर्छौ भोलि बिहान? के गर्ने?
भोलि बिहान है
पढेर के गर्ने भनेको?
पढेर ठुलो मान्छे बन्ने।
अनि ठुलो मान्छे त हो, अनि के गर्ने अब? सिङ्गर बन्ने कि इन्जिनियर बन्ने कि?
म सिङ्गर।
सिङ्गर बन्ने? ल ल ल ल एउटा कुरा है, ल सबैजनाले सुन है। सो गाइस, यिनले चाहिँ सिङ्गर बन्ने भन्ने कुरा आएको छ होइन। फाइनली होइन, ल ल ल ल एकछिन। फाइनली होइन, ल भाइहरूले चाहिँ यिनले चाहिँ गाउने भन्ने कुरो भएको छ र को जस्तो सिङ्गर बन्न चाहनुहुन्छ ल भन्नुहोस्।
म दुर्गेश।
ओ ल ल ल, त्यसो दुर्गेशको गाना गाउनु पर्यो। ल ल ल गाऊ। ल फाइनली यिनी दुर्गेश जस्तो गाउने भन्ने आउँछ।
अलि एकछिन मैले
ल ल गाऊ ल।
शिवु भएको जति अहिले भ्याइएला है, फेरि स्टेजमा कन्टेन्ट नहोला नि।
अनि मलाई
आफ्नै काकी छोरालाई भोट गरिबैको घरमा जन्म लिनु कर्मै खोटो।
पानी लाग्यो ल,
आफ्नो जीवन पुगो छोरा सारा। मैले तिमी टेक्नु धुरी सके साथी छेकिदिउला घाम आँधी हुरी। पाखुरीमा लागेको रहेसम्म बोकिदिन्छु हालेर काँधे कुरी, हालेर काँधे कुरी। Thank you.
So finally यिनले चाहिँ के भनेको छैन भने दुर्गेश थापाको गाना गाउँछु र भन्दै थिए होइन। प्लिज साइलेन्ट है। र यिनले चाहिँ दुर्गेश शाहीको गीत गाउँछु भन्दै थिए होइन। र यिनले चाहिँ कुन गाना गाएको थिए र आफूलाई थाहा छ तिमीलाई कसको गीत गाएको छु भनेर? ओ नाइस। र पूर्णबहादुर सारङ्गी तपाईँले फिल्म हेर्नु भएको छ कि छैन? र फाइनल्ली म आज स्याङ्जामा आएको छु र दाइसँग पनि छु। दाइ नमस्कार, के छ दाइ? मेरो आफ्नो च्यानलमा पनि यहाँ आउनु त, हाम्रो कुरा गर्नु पर्यो। फाइनल्ली होइन हाम्रो ल एकछिन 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 silent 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 silent
एकछिन हल्ला नगर है ल,
है
नबोल्ने है, नबोल्ने, कोही नबोल्ने है ल।
नभन्ने। फाइनल्ली आज म स्याङ्जामा आएको छु होइन।
ए
ए नबोले।
प्लिज साइलेन्ट गरिदिनु होला प्लिज है। म सानो कुरा गर्न चाहन्छु। र आज म यसरी सबिन दाइले चाहिँ स्याङ्जा ल्याउनु भएको थियो र म यसरी सिद्धबाबादेखि उता टेकेको थिएन र यसरी भिजिट गरेँ, यति रमाइलो लाग्यो र फाइनल्ली मलाई यति चिन्नु भएको थियो। र हाम्रो दाजुसँग त हाम्रो यो उसको आन्दोलनको लागि पनि हामी भेट पनि भइसकेको थिएँ र फाइनली आज उहाँसँग पनि भेट्न पाएँ, यति खुसी लाग्यो चाहिँ।
काठमाडौँ शिक्षक आन्दोलन।
दाइ यो थोरै कुराहरू यसो भनिदिनु पर्यो, यो ग्यापहरू कहिले भएको थियो, के छ कसो छ, यो मेरो च्यानलमा आउँछ होइन, तपाईँले थोरै भनिदिनु भयो भने चिकु पाण्डे नै हुन्छ, प्रश्न पत्र पनि हुन्छ।
हजुरको च्यानलको नाम के हो?
यो
एकछिन साइलेन्ट। ल
जिल्ला खेलकुद विकास समिति स्याङ्जाबाट प्रदेश खेलकुद परिषदबाट परिपत्र भएअनुसार जिल्ला खेलकुद विकास समिति स्याङ्जाद्वारा आयोजित 13औं राष्ट्रपति रनिङ शील्ड प्रतियोगिता हामीले अघिल्लो 19देखि 21 गतेसम्मको मिति तोकेका थियौँ। अनि 19 गतेबाट विभिन्न यातायातको बन्दको कारणले विभिन्न पालिका आउन नसक्ने भएकाले अनि हामीले 20 गते सारेका थियौँ। 20 गतेपछि हामीलाई पहिला 22 गतेबाट खेल गोर्खामा खेल हुने भन्ने जानकारी थियो। अहिले चाहिँ अलिकति विभिन्न कारणले 25 गतेबाट प्रदेश स्तरीय खेलकुदलाई सारिएको छ र अनि त्यही अनुसार हामीले 20 र 21 गते दुई दिनमा भ्याउनु पर्ने हाम्रो समय तालिका अनुसार हिजो हामी 4 बजे मात्रै उद्घाटन सत्र सञ्चालन गरेका थियौँ। त्यसपछि हिजो थोरै मात्रै खेल सञ्चालन भएको थियो र अहिले चाहिँ हामी यो आजको दिनमा सबै खेलहरू सम्पन्न गर्नुपर्ने कारणले हामी विभिन्न ठाउँमा विभिन्न खेलहरू सम्पन्न गरेका छौँ। अब मात्र कबड्डी छात्र र छात्रा कबड्डी मात्र बाँकी रहेको छ।
र म एउटा कुरा भन्न चाहन्छु होइन, स्याङ्जामा आएर चाहिँ केटाकेटी चाहिँ यसरी डिसिप्लिन बसेको देखेको छैन है मैले। र यसरी हल्ला गर्दै ल्याउनु भएको छ, उहाँले कसरी भन्नुभएको छ र कुनै मान्छेहरू यसरी बसेर हल्ला नगरिदिनुहोस् भन्दा पनि अनुरोध गर्दा पनि सम्झिनु भएको छैन भने के भन्नु उहाँलाई? र तपाईँहरूले भन्नुहोस्।
यो तिमी प्रतिको माया हो के।
होइन, उहाँहरूले डिस्टर्ब नगरिदिनु न, मैले सानो प्लिज प्लिज साइलेन्ट गरिदिनु होला ल।
साइलेन्स।
यहाँ धेरै पालिकाबाट धेरै विद्यालयका विद्यार्थीहरू आउनुभएको छ। यहाँ जसरी एउटा समाजमा धेरै थरीका जात जातिहरू मानिसहरू रहने रहनसहन भएका मान्छेहरू रहने हुन्छ, त्यसरी नै यहाँ एकै एउटा ठाउँमा आउँदाखेरि यो चाहिँ अलिकति मेलमिलाप हुन नसकेको जस्तो देखिएको छ। यसलाई आफ्नो पालिकाबाट आउने हुने अथवा प्रतिनिधित्व गर्ने हुने सर म्याडमहरूले साथमा लिएर बसिदिएको भए सायद यस्तो हुन्थेन होला, होइन? अनि त्यो गर्न सक्नुभयो या सक्नु भएन, यहाँ एक दुईजना मात्रै सर म्याडमहरू आउनुहुन्छ अनि धेरै विद्यार्थी 60-65 जना विद्यार्थीहरूलाई कभर गर्न नसकेको अवस्था पनि छ।
एउटा कुरा म के भन्न चाहेँ भने म हरेक ठाउँमा पुगेको हुन्छु है, म हरेक ठाउँमा मैले चाहिँ गरेको हुन्छु, हरेक ठाउँमा यो कार्यक्रम पनि गरेको हुन्छु र स्याङ्जामा आउँदै गर्दाखेरि प्लिज साइलेन्ट गरिदिनु होला, प्लिज प्लिज मेरो साथीलाई, प्लिज प्लिज प्लिज।
अब स्टेजबाट।